मैले यहाँ ताजा पाकेको रातो खोर्सानी बजारबाट 3 केजी किनेर ल्याएको छु। अनि यो 1 केजी ताजा खोर्सानीलाई चाहिँ पछि मङ्सिर, पुस, माघ, फागुन, चैततिर खान पाइँदैन। त्यसैले यसरी यो बट्टामा हालिराख्यो, नुनसँग हालिराख्यो भने चाहिँ त्यो बेला पनि अहिलेको जस्तै हरियो खोर्सानी खान मन लाग्दाखेरि चाहिँ खान पाइन्छ। त्यसैले यहाँ मैले दुईवटा सफा बट्टा तयारी गरेको छु र साथमा नुन छ, सँगै यहाँनिर सफा जगमा सफा पानी तयारी गरेको छु। अनि यो ताजा खोर्सानीलाई चाहिँ सुरुमा पखाल्ने भनेर यहाँनिर मैले एउटा बाटा पनि तयारी गरेको छु। कतिजनाले चाहिँ यो ताजा खोर्सानीलाई तेलमा डुबाएर राख्नुहुन्छ, तर अब तेलमा डुबाएर राखेकोले चाहिँ ग्यास्ट्रिक हुने बिरामीलाई चाहिँ अलि असर गर्ने भएकोले मलाई पनि ग्यास्ट्रिक छ, त्यसैले म चाहिँ नुनमा डुबाएर राख्छु। हेर्नुहोस् त, यो खोर्सानी एकदमै ताजा अनि ठुलो ठुलो दाना र एकदमै पिरो पनि रहेछ कि। मैले ल्याएर एउटा दाना चाखी पनि सकेँ, एकदमै पिरो, स्वादिष्ट, मिठो मिठो खोर्सानी छ है यो चाहिँ। यो 1 केजी खोर्सानीलाई चाहिँ मैले मजाले सफा पानीमा पखालिदिँदैछु। 1 केजी खोर्सानी चाहिँ यो दुईटा बट्टामा ठिक्क भयो। अब म यो माथि नुन हालिदिँदैछु अनि नुन हालिसके पछाडि सफा पानी भोरी हालिदिन्छु। पोहोरको साल मैले 3वटा बट्टामा राखेको थिएँ, एउटा बट्टाको खाइसकेर नि कता पुग्यो बट्टा। यहाँ दुईटा बट्टामा दुई तिनवटा दुई तिनवटा खोर्सानी छ। ठिक्क सकिएको बेला फेरि बजारमा पाइहाल्यो, त्यसैले ल्याएर मैले यो दुईटा बट्टामा यसरी अहिलेको साल पनि नुनमा खोर्सानी डुबाएर राखिसकेँ।